आजको रातभरिमा यसलाई यो घरबाट जसरी पनि निकालेरै छाड्छु। त बिहे गरेर आएर जब एउटा सन्तान जन्माउन सक्दिनस् भने त यो धरतीमा बाँचेको के अर्थ? त्यो अलक्षिणीलाई घरबाट निकाल्न सफल भएँ।
के तिमीलाई सासूले पिटेर घरबाट निकालिदिएकी हुन्?
पिटेकै त होइन आमा, तर वचनको बाणी यति तिखो हुँदो रहेछ कि बल्ल आज आएर थाहा पाएँ।
पहिला पो त्यो अलक्षिणी थियो र त्यसलाई कजाउनुको लागि भए पनि बिहानभरिसम्म सुतेर बस्थेँ। आफ्नै आप जगन्नाथ, गरे पनि आफैलाई हो, नगरे पनि आफैलाई हो।
अब त धारा पँधेरा कतै पनि जान नसकिने भयो। उता सन्देश घरमा छैन रे, यता हाम्रो घरमा नानी पनि हुनुहुन्न। दुईजना भागे भनेर गाउँभरि हल्ला चलिरहेछ।
एकदमै अटेरी छिन् मेरी सासू, तिनलाई जति भन्दा पनि केही सिप लाग्दैन।
म भाँडा मोल्ने, लुगा धुने, सरसफाइ गर्ने, खाना पकाउने सबै काम गर्छु।
यहाँ मान्छेको खाँचो चाहिँ छ।
तिम्रो र मेरो सल्लाहले गर्दा त्यो सरितालाई यो घरबाट निकालेर आनन्द भएको छ मलाई त।
ए यस्तो पो रहेछ, मैले तेरो सबै कुरा सुनिसकेँ, निस्केर जा।
ती सम्धिनीले मेरी छोरीलाई दुःख दिनुसम्म दिछन्, मेरी छोरीलाई एकहोरो हुने बनाइछिन्।
देवी खै त?
तिमीहरू गएको राति नै मलाई भन्नु नभन्नु भनेर यो घरमा कहिले पनि फर्केर आउँदिन भनेर गई।
पक्कै पनि तिनीहरू बिहे गरेर बसेको हुनुपर्छ, हामी खोज्न जाऊ।
साउजी।
हजुर।
खाना छ?
छ।
एउटा भेज खाना गरिदिनु।
त्यो अघि आएको मान्छे छ नि, खाना खाँदै थियो नि, त्यो मान्छे मैले चिनेको, त्यही भएर म लुकेको थिएँ।
कसले फोन गर्यो होला त मलाई? कसको फोन होला? हेलो,
कालिका भन्ने तै होस्?
हो।
एउटा कुरा ध्यान दिएर सुन।
को हो तपाईँ?
तैँले मलाई चिन्दिनस्।
अनि किन फोन गर्नुभएको त मलाई?
हेर कालिका, तैँले आफ्नो बुहारी देवीलाई अन्याय र अत्याचार गरेर तैँले घरबाट बाहिर निकालिस् रे। अब तँलाई सजाय हुन्छ।
को तपाईँ? पुलिस हो?
म पुलिस होइन, वकिल हो। तैँले बुहारीमाथि अन्याय र अत्याचार गरेर बुहारीलाई मर्न बाध्य बनाएकोमा तँलाई लगेर जेल कोच्न पनि सक्छु। खुरुक्क आएर मलाई भेट, नत्र तेरो खैरत रन्न। डरले फोनै काट्यो। अब यो कालिकालाई कसरी तहमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। नन्दनी हो नन्दनी।
कसले फोन गर्यो होला त मलाई? देवीलाई घरबाट निकालिस्, म कानुनको मान्छे हो भन्छे। देवीले नै वकिल लगाएर सबै प्रमाण जुटाएर मलाई बर्बाद गर्न आँटे कि क्या हो? मलाई त तनावै भयो। छोरो पनि घरमा छैन, कसलाई भनौँ? छोरोलाई भनौँ भने त झन् तनाव हुन्छ। कसले फोन गर्यो होला त? यो कुरा अरू कसैलाई भन्नुहुन्छ कि हुँदैन होला? यो फोन गर्ने को होला त?
गोमा दादा।
ए आकाश आयो, बस न।
अनि गोमा दादा किन बोलाउनु भएको र?
हुन त तनाव मलाई भन्दा तिमीलाई धेरै छ। हामी सहर जाँदा देवी घरमा थिएनन्, सायद अहिले पनि आएकी छैनन् होला।
अह, आएकी छैनन्।
कहाँ गएकी होली? खोज्न पो जाने हो कि?
गम्बा दादा, मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। आमाले भनेको मानिनु होला, आमाको कुरा सुनिनु होला, तर उसैले भनेको मान्थेँ र उसकै कुरा सुन्थेँ। त्यति धेरै माया गरेको जीवन सङ्गिनी हो, उसैसँग जिन्दगी बिताउनु पर्छ भनेर त्यति धेरै माया गर्दाखेरि पनि म नभएको बेलामा आमासँग झगडा गरेर यसरी घरै छोडेर हिँड्नुहुन्छ त? यदि मलाई फोन गरेर भनेको भए पनि हुन्थ्यो। यदि उसलाई चित्त दुखेको रहेछ भने म घरमा आउँदाखेरि उसले सबै कुरा भनेको भए म मिलाउँथेँ। म घरमा नभएको बेलामा यसरी घरै छोडेर हिँड्दा मलाई एकदमै रिस उठेको छ गम्बा दादा।
कहाँ गएकी हुन्, के हो, खोज्न त जानु पर्यो नि। फेरि मेरो बुढा घरमा आएर पनि मलाई खोज्न आएन भनेर भोलि कुनै नराम्रो बाटो अप्नाइन् भने त जिन्दगीभर तनाव हुन्छ नि। कानुनले पनि छोड्दैन। त्यही भएर देवी कहाँ छिन् खोजौँ, बरु सम्झौँला बुझौँला।
माइत गएकी होलिन् गम्बा दादा, अन्त त कहाँ नै गयो होलिन् र। फेरि आमा पनि अलि बिरामी बिरामी हुनुभएको छ, त्यही भएर आउने जाने क्रम बढी भइरहेको छ। माइत गएको हुनुपर्छ, अन्त त कतै पनि गएको होइन।
माइतमै गएको भए पनि एकचोटि भेटेर आऊ न त।
हुन्छ गम्बा दादा, यदि माइतमा गएकी रहेछ भने म भेटेर आउँछु। ल अहिले म जान्छु।
ल।
ए दिदी, यसरी गाई बस्तु हराएको र खोज्नलाई मान्छे हराएको, मान्छे हराएको पनि यसरी खोजेर भेटिन्छ र भने? यदि तिनीहरू दुईजनाले हामीलाई देखे भने लुकिहाल्छन् नि, कसरी भेटिन्छ र?
अनि के गर्ने त गीता, भेटिँदै भेटिँदैनन्। तिम्रो पनि जिन्दगी बर्बाद भयो, मेरो पनि जिन्दगी बर्बाद भयो। मलाई त बुढाले घरबाटै निकालिदिए, तिनीहरूलाई त जसरी भए पनि खोज्नै पर्छ।
दिदी बरु यसो गरौँ, बरु तिनीहरू दुईजना हरायो भनेर तिनीहरूको फोटो फेसबुकमा राखौँ र भेटाउनु हुने महानुभावहरूले हामीलाई सम्पर्क गर्नुहोला भनेर हाम्रो नम्बर पनि दिउँ।
हुन्छ, त्यो पनि तिमीले ठिकै भन्यौ।
ल दिदी, मेरो मोबाइलमा सरिता र सन्देशको फोटोहरू पनि छन्। यिनीहरू दुईजनाको फोटो सामाजिक सञ्जालमा राखेर मेरो श्रीमानले मलाई छोडेर यो केटीलाई लिएर गयो भनेर भेटाउनु हुने महानुभावहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर तपाईँको र मेरो नम्बर दिउँ।
हुन्छ हुन्छ, दिउ।
ल तपाईँको नम्बर भन्नुहोस् त।
98।
ल भयो, जाउँ जाउँ।
ल फेरि यही आइमाईले पो फोन गरी त। यो आइमाईले त मलाई बर्बादै पार्छ कि क्या हो। फोन नउठायो भने कुरा बिग्रिने हो कि, पुलिसै लिएर घरमा आउने पो हो कि फेरि। यो पक्कै देवीकै काम हुनुपर्छ। छोरो पनि घरमा छैन, फोन उठाउनु त उठाउँछु, के भनिदिरहेछ यसले फेरि। हेलो,
ओ कालिका, मलाई जति भने पनि लाग्दैन। त मलाई खुरुक्क भेट्न आइज, तँसँग केही शर्तहरू राख्नु छ। शर्तहरू मानिस् भने मात्र बाँच्छेस्, होइन भने त सकिन्छेस्। अब तेरो आयु सिद्धिएको छ, यति नै हो।
हेर्नुहोस्, मेरो यसमा केही गल्ती छैन, मलाई यसरी नथर्काउनुहोस्। दोष जति सबै मेरो बुहारीको, मलाई यसरी फोन गरेर गाली नगर्नुहोस्।
चुप, यहाँ खुरुक्क मलाई भेट्न आइज, तँसँग भेटेर कुरा गर्नु छ, तँसँग बदला लिनु छ मैले। फेरि फोन काटी, मसँग त कुरा गर्नै मान्दिने। यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा त मैले राम्रोसँग जानेकी छु। पख्न तँलाई।
फोन गरेर भेट्न बोलाइरहेछ, भेट्न गएको बेलामा मारी पो दिने हो कि, अपहरण गरेर कतै लगेर के पो गरिदिने पो हो कि।
कस्तो डर लागिरहेछ। यो कुरा छोरालाई भन्नु कि नभन्नु होला, मलाई त कस्तो तनाव भइरहेछ। आ जेसुकै होस्, म त मोबाइलै स्विच अफ गरिदिन्छु। लु त।
कस्तो राम्रो फोटो है, यो फोटो हाल्न पाएदेखि त फेसबुकमा भाइरलै हुन्थ्यो होला।
हुन्छ, हाल्न, लाइक कमेन्ट आउँछ होला मजाले।
ए बहिनी हो, हेर त, सरिता त सन्देशसँग पहिला गएको रहेछ नि। सन्देशको बुढीले मेरो बुढोले यो केटी लिएर भागेको छ, भेटाउनु हुने महानुभावले सम्पर्क गर्नुहोला भनेर फोन नम्बर सुद्धा राखेको रहेछ। हेर त बेजेत, सारा संसारलाई थाहा भइसक्यो, फेसबुकमा त भाइरलै भइसकेछ नि।
हेर त, लाज नभएकी नकटी, बेजतै हुने भयो नि। तिनीहरूको त के इज्जत थियो र, गाउँको चाहिँ बेजत हुने भयो नि। गाउँको त नाम पनि राखेन, यसले त बेजत हुने काम गरी।
हुन त म देवीको माइत जान लागेको हो, तर पनि मलाई जानै मन छैन। किन किन आजकल मलाई देवीको नाम लिनै मन लाग्दैन। अनुहार सम्झिँदै रिस उठेर आउँछ। वास्तवमा भन्ने हो भने मलाई जानै मन छैन, तर गम्बा दादाले पनि भन्नुभयो भोलि अरूले पनि भन्ने बाटो हुन्छ भनेर मात्रै जान लागेको हो। पक्कै पनि देवीले नराम्रो काम गरेर मेरो मन भाँडेकी हो। मेरो त मनै मरेको छ, नत्र भने मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। मलाई लाग्थ्यो संसारमा यदि कुनै श्रीमानले यति धेरै माया गर्छ आफ्नी श्रीमतीलाई भने त्यो म नै होला जस्तो लाग्थ्यो। तर अहिले उसको नाम लिन पनि मन लाग्दैन। उसको माइत जान त झनै मनै मान्दैन। यो बाध्यताले हो, चाहनाले होइन। किन यस्तो भइरहेको छ मलाई नै थाहा छैन। यसमा मेरो कुनै पनि दोष छैन, तर एउटा कुरा पक्का छ, देवीले नै मेरो मन मारेकी हो।
नमस्कार गोमा दादा।
नमस्कार गौरव।
बस्नु दाइ। अनि के कामले पाल्नुभयो दाइ आज?
यसो तिमीलाई भेट्न आएको हो। अनि तिम्रो के छ हालखबर?
मेरो पनि ठिकै छ भनौँ दाइ।
अनि एउटा कुरा भाइरल भएको तिमीले थाहा पायो?
के कुरा दाइ?
देख्यौ त, तिम्रो बहिनी सरिता र सन्देश भागेको भनेर उसको बुढीले सामाजिक सञ्जालमा फोटो हालिदिएछ। अहिले जताततै भाइरल भएको छ।
खै के भएको यस्तो? बहिनीले पनि घर परिवारको बेइज्जतै गरी, त्यही भएर कहिलेकाहीँ चाहिँ यो घर जग्गा नै बेचेर गाउँ नै छोडेर कतै पसाइ सर्नु जस्तो लाग्छ दाइ मलाई।
गाउँ छोड्ने कुरा चाहिँ नगर गौरव। बरु एकचोटि त्यो केटीले भेटेर यसरी फेसबुकमा नहाल, फेसबुकबाट हटाइदेऊ, बरु पुलिस केस गर्नु भनेर भन।
हेर्नु न दाइ, बहिनी आफै घरबाट निस्केर गएकी, आखिर त्यो केटासँग भाग्ने प्लान गरेकी रहेछ, झुक्क्याएर गई। के गर्ने होला? फेरि यो सबै गर्नमा मेरो बुढी सीताको हात रहेछ। तपाईँले त भेट हुँदा भन्नुभएकै थियो, यी सब कुराहरू तिनीहरू दुईजना फोनमा कुरा गरेको मैले सुनेँ र सबै थाहा पाएँ। त्यसपछि मैले त्यो सीतालाई पनि यो घरबाट निकालिदिएँ दाइ।
सीतालाई पनि घरबाट निकालिदियो तिमीले?
अँ दाइ, मैले त्यसलाई निकालिदिएँ।
हे तेरी, सब बर्बाद भएछ त, अब के गर्ने?
खै दाइ, अब के गर्ने गर्ने, म त बर्बादै भएँ।
होइन, यो दिनेश भन्ने केटो त यहीँ बस्छ कि के हो? घरै जाँदैन कि के हो? जहिले यहीँ बसेको मात्रै हुन्छ। हुँदा हुँदा देवीलाई एक दिन फोन गर्दाखेरि पनि यसले नै उठाएको थियो। मलाई यसमाथि पनि शङ्का लागिरहेको छ, कतै यसले नै देवीलाई घरमा झगडा गरेर आऊ भनेर त भनेको छैन। यिनीहरू त बच्चादेखिकै साथी हुन्, पक्कै पनि देवीको यो हालत हुनुमा यसकै हात छ कि जस्तो लाग्छ।
ज्वाइँ पनि आइपुग्नु भयो। ज्वाइँ साहब नमस्कार, बसौँ न।
नमस्ते।
बसौँ बसौँ।
आउनु बस।
मलाई लिन आउनु भएको हो हजुर?
म किन लिन आउनु? मैले जा भनेर पठाएको थिएँ र म लिन आउनलाई?
किन रिसाउनु भएको हजुर?
अनि रिसाउँदैन त? म घरमा नभएको बेलामा आमासँग झगडा गरेर माइत आएर बस भनेर छोडेको थिएँ। के भएको हँ तिमी? तिम्रो मन खुसी चल्छ? कमसेकम घर छोडेर आउनुभन्दा पहिला आमाले मलाई नराम्रो गर्नुभयो भनेर मलाई फोन गर्न सक्थ्यौ। अब आमाले नराम्रो व्यवहारै गरे पनि तिमी त्यहीँ चुप लाएर बसेको भएदेखि म आउँथेँ। मलाई भनेको भए आमालाई कराउँथे, गाली गर्थे, सबै मैले गरेकै थिएँ। यसरी घरै छोडेर हिँड्छन्? ए आमा, तपाईँ आफै भन्नुहोस् त, के तपाईँकी छोरीले यो सब ठिक गरेकी हुन्?
हो बाबु, मैले पनि यसलाई त्यही भनेर सम्झाएको हुँ। यसरी घरै छोडेर चाहिँ नहिँडेकी भए हुन्थ्यो। अझै एकचोटि ज्वाइँलाई फोन गर्न पनि भनेको। खै तपाईँकी आमाले धेरै दुःख दिएर मन मारेको भएर यसको मनै मरेको हो कि जस्तो लाग्यो।
मन त मेरो पनि मरिसकेको छ आमा। केही काम गर्छु भनेर दुई दिन सहर जाँदैमा कोही कता कोही कता भएर तित्तर बित्तर हुन्छन् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। अहिले गाउँ समाजले पनि खोइ कता हो के हो यसो खोज्न जा भनेको भएर म बुझ्न आएको, तर लिन चाहिँ आएको होइन। किनभने मैले सल्लाह गरेर जाऊ भनेर पठाएको भए म लिन आउँथेँ। ऊ आफ्नो खुसीले आएकी हो। आफै आएको मान्छे आफै जाँदा भइगयो नि। म लागेँ।
बाबु पानी त पिएर जानुहोस्, किन रिसाउनु भएको?
म रिसाएको छैन आमा, म जान्छु अहिले।
छोरी नरो नरो, सब ठिक हुन्छ, नरो बा।
देवी, म त अचम्ममा परेँ। पहिला त्यति धेरै माया गर्ने तिम्रो श्रीमान आज किन यसरी अचानक परिवर्तन हुनुभएको? अहिले यसरी रिसाएर यस्तो कुरा गरेर जानुभयो। यो कुरा गराइ त साह्रै नराम्रो भयो। म त लिन आउनुभएको होला, सँगै लिएर जानुहुन्छ होला भन्ने सोचेको थिएँ।
सरिता, यहाँ आऊ त। बजार गएर प्याज, टमाटर, काउली, बन्दा सबै लिएर आऊ जा।
मोबाइल त मैले स्विच अफ गरेर राखिदिएँ, अब त त्यो थर्काउने आइमाईको फोन आउँदैन। तर मोबाइल स्विच अफ गरेको थाहा पाएर घरमै पुलिस लिएर आयो भने त मेरो त ठुलो बदनाम हुन्छ। अनि समस्यासँग भागेर, समस्यासँग डराएर समस्याको समाधान त हुँदैन होला। अब म के चाहिँ गर्नु होला? मोबाइल त स्विच अफ गर्दिनँ, बरु खुल्लै राखिदिन्छु। ओहो, खोल्न पाएको छैन, फेरि त्यसैले गरी phone. Ram Ram Ram.
Hello, phone switch off गरिस् होइन?
Hello,
फोन स्विच अफ गरेर सुख पाउँछु भन्ठानी होलिस् होइन? हेर, तैँले अहिले मोबाइल अन नगरेको भए म पुलिसलाई बोलाएर लिएर आएर तँलाई जेलमा लगेर कोसिदिन्थेँ। अझै केही बिग्रेको छैन, सबै कुरा मिल्न सक्छ। त्यसैले त मलाई भेट्न आइज, बाँकी कुरा भेटेर गरौँला।
हजुरलाई म भेट्न कहाँ आउँ? हजुर र म कहाँ भेट्ने? हजुरले मलाई सल्लाह छ भनेर भेट्नु बोलाएर फेरि मलाई कारबाही गर्नु होला? उतैबाट समातेर पुलिसकोमा लैजानु होला? अहिले म घरमा एक्लै छु। छोरो आएपछि छोरोलाई सबै कुरा भनेर सल्लाह गर्छु, अनि छोरो र म भेट्न आउँछौँ नि, हुन्न?
होइन, यो कुरा कसैलाई भन्ने होइन। पहिला त एक्लै भेट्न आइज।
एक्लै त म हजुरलाई भेट्न आउँदिनँ, हजुरले मार्न पनि सक्नुहुन्छ।
मार्न चाहिँ मार्दिन, तर तँसँग केही कुरा गर्नु छ। त्यसैले जसरी हुन्छ त एकचोटि भेट्न आइज, नत्र भने म तेरो घरमा आउनु पर्यो भने ठिक हुने छैन।
हुन्छ, त्यसो भए म आउँछु। कहाँ आउनु?
कहाँ आउने तै भन्, म तेरो ठाउँमा आउँछु।
मेरो ठाउँमा आउँछु भन्छ, गाउँमा त बोलाउनु हुँदैन, मेरो बदनाम हुन्छ। मेरो गाउँदेखि अलिक पर बोलाउनु पर्ला। मेरो घरको छेउमा एउटा पाखा छ, त्यहीँनिर आउनुहोस् न है। तर म एकदम डराएकी छु, त्यस्तो नराम्रो चाहिँ केही नगर्नु ल।
नडराइकन आइज, त्यस्तो नराम्रो केही पनि हुँदैन। म पनि एक्लै आउँछु, तँ पनि एक्लै आइज।
हस्। जहाँ बोलायो त्यहीँ आउँछु भनेकी छे। म पनि एक्लै आउँछु, तँ पनि एक्लै आइज भनेकी छे। यति नराम्रो गर्ने भए त उसकै ठाउँमा बोलाउँथ्यो होला। खोइ के हो के हो, म त बुझ्नै सकिनँ। जे जस्तो भए पनि एक्लै भेट्न जान्छु। छोरालाई पनि भन्दिनँ, उसलाई भन्यो भने त्यसलाई पनि तनाव हुन्छ। सकभर म आफै मिलाउँछु। हो, मलाई थाहा छ तैँले देवीलाई यस्तो गरिस् भनेर पैसा माग्न खोज्या होला, त्यसैले घुसुस खुवाउनु पर्ने केही होला, त्यही भएर एक्लै बोलाएको। तर दिनै परे पनि अलिअलि घुस चाहिँ दिन्छु, जान चाहिँ जान्छु।
गीता, अघि तिमीले पोस्ट गरेकोमा कसैले तिनीहरूलाई भेटेर कमेन्ट गरेका छन् कि हेर त एकचोटि।
हो त है दिदी, म हेर्छु है। दिदी लाइक कमेन्ट त कति धेरै आएछ, कमेन्ट त झन् कस्तो कस्तो आएछ।
कस्ता कस्ता आएका रहेछन् हेर त।
घरमा श्रीमती हुँदा हुँदै अर्को केटी लिएर हिँड्ने कस्तो खालको केटा रे, केटालाई छोड्नु हुँदैन रे, सन्देशलाई कारबाही गर्नुपर्छ भनेर कमेन्ट आएको रहेछ। केटालाई जेल हाल्नुपर्छ रे, यस्तो देखेर समाजमा अरूले पनि यस्तै सिक्छन् रे। यो सरिता पनि कस्तै खालकी मान्छे हो, अर्काको बनिसकेको घरबार पनि बिगार्ने, आइमाई भएर आइमाईकै दुश्मन बन्दा रहेछ, कति साह्रो नकचरी रे, यस्तै भनेर कमेन्ट आएका रहेछन्। कमेन्ट त कति हो कति दिदी।
अनि भेट्यौँ भनेर कसैले देख्यौँ भनेर कमेन्ट गरेका रहेनछन्।
अह, त्यस्तो कमेन्ट त आएको छैन दिदी, तर कसैले देख्यो भने चाहिँ हामीलाई खबर गर्छन्, किनभने घरमा श्रीमती हुँदा हुँदै भागेका हुन् भनेर भनेका छौँ नि त हामीले, त्यही भएर पनि हामीलाई मान्छेले दया देखाउँछ।
तर यसको मात्रै भर गरेर पनि हुँदैन, हामी आफ्नो तरिकाले खोज्नुपर्छ। जाउँ हिँड खोज्न।
हुन्छ जाउँ।
यो त सरिता जस्तो पो लाग्छ त।
तिमी यो मुख छोपेर कहाँ हिँडेकी?
सन्देश, मेरो बाटो छोडा, मलाई जान देऊ।
के कुरा गरेकी सरिता तिमीले? पहिला त जिन्दगीभरि एउटै बाटो हिँड्ने भनेर कसम खाएका थियौँ। सानो तिनो समस्या आयो भन्दैमा बाटो परिवर्तन गर्नु हुँदैन। र अर्को कुरा, तिमी घरबाट भाग्यौ रे भनेर थाहा पाउने बित्तिकै म कति तनावमा भएँ। पहिला त तिम्रो फोन आएन, किन फोन आएन भनेर बाटो हेरेर बसेँ। पछि तिमी अचानक घर छोडेर हिँड्यौ भन्ने कुरा थाहा पाउने बित्तिकै म पनि तिमीलाई खोज्न भनेर घर छोडेर हिँडेँ। आज तिमीलाई अचानक यो हालतमा भेटेको छु। र अर्को कुरा तिमीलाई थाहा छ, तिम्री भाउजू र गीता मिलेर तिमी र म भाग्यौँ भनेर सामाजिक सञ्जालमा पोस्ट गरेर हाम्रो बदनाम गरिरहेका छन्। त्यो कुरा मैले देखेको थिएँ। भोलि यही कुराले हामी दुईजनालाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले सरिता हिँड जाउँ, यो कुराको छिनोफानो गरौँ।
होइन, म जाँदिनँ। म भागेको पनि होइन, केही पनि होइन। म घरमा कहिले पनि जान्न भनेर कसम खाएर आएकी छु। त्यही भएर सहरमा बस्ने व्यवस्था पनि गरिसकेँ। त्यसैले तिमी यहाँबाट खुरुक्क फर्केर जाऊ, मलाई झगडा गर्न बाध्य नबनाऊ।
सरिता, के कुरा गरेको तिमीले? तिमी मसँग किन रिसाएकी छौ? मेरो के दोष छ? के माया गर्नु दोष हो?
कसको दोष छ छैन भनेर यो छुट्याउने बेला होइन। तिमी यहाँबाट खुरुक्क जाऊ। मलाई यहाँ भेटेको कुरा कसैलाई पनि नभन। म आफ्नो तरिकाले जीवन बिताउनको लागि परिवार सबैजना त्यागेर आफ्नो तरिकाले जिउन थालेको छु। म आफ्नो लागि बाँच्न थालेको छु। यो बिचमा आएर मलाई याद दिलाउने काम नगर।
सरिता, म तिमीलाई जिन्दगीभर छोड्दिनँ। यसरी घरबाट भागेर हिँडेको मान्छेलाई यस्तो हालतमा भेट्दा मैले बाटैमा छोडेँ भने म बाँचेको के अर्थ? त्यसो भए तिमीलाई घर जान मन छैन भने ठिक छ, म पनि जान्न र म पनि घर परिवार त्याग्छु, तिमी पनि त्याग। हामी दुवैजना कतै टाढा गएर जीवनयापन सुरु गरौँ। तिमी र म नमिल्ने मान्छे पनि होइन, हाम्रो मन पनि मिल्छ। नमिलेको भनेको त जात त हो नि। त्यसैले सरिता, यो सबै रिस राग छोड, हिँड, तिमी र म कतै गएर बसौँ।
सन्देश, मैले भनेको छु मेरो हात छोडा। फेरि म छोरी मान्छेलाई हात हाल्यो भनेर चिच्याइदिउँ। भर्खरै मान्छे भेला हुन्छन्, त्यसपछि पुलिस आउँछ अनि तिमीलाई लगेर थुन्छन्।
चिच्याइदेऊ, मलाई केही पनि डर छैन। तिमी जति सुकै चिच्याऊ, तर म छोड्दिनँ।
सन्देश, कस्तो कुरा नबुझेको तिमीले? मैले सबै पुरानो कुराहरूलाई भुलेर नयाँ जीवनको सुरुवात गरिसकेँ, नयाँ बाटो अपनाइसकेँ। तिमी मेरो बाटोमा किन तगारो भन्न आउँछौ?
म थगारो बन्न आएको होइन, म त तिम्रो सारथी बन्न आएको। तिमीले नबुझेर मात्र हो। यो तरकारी कसको हो? हिँड बरु, यो तरकारी कसको पुऱ्याइदिउँ अनि हामी जाउँ।
अह, म जान्न। अरूकोमा काम गर्न थालिसकेको छु। तरकारी लिन पठाएका छन्, टाइममै पुग्नुपर्छ। अर्काकामा काम गरिसकेपछि टाइममा पुगेन भने गाली गर्छन्। त्यसैले सन्देश, मलाई छोडिदेऊ।
सरिता, तिमी के कुरा बुझ्दैनौ? सरिता, म तिमीलाई ज्यान जान छोड्दिनँ सरिता। नै, म छोड्दिनँ, बरु म मर्न पऱ्यो भने म छोड्दिनँ। नै सरिता, नै, म ज्यान जान छोड्दिनँ सरिता, नै।
गम्मा दादा,
ए आकाश, कहाँ गएर आएर तिमी?
देवीलाई खोज्न गएको थियो गम्मा दादा, माइतमै रहेछिन्।
ए माइतमा पो रहेछिन्,
अँ, माइतमै रहेछिन्।
अनि लिएर आएनौ?
होइन, 2-4 दिन बस्छु भन्न थालिन्, अनि म चाहिँ आएँ। देवी अलिक पछि आउँछिन्।
ए बस न त आऊ।
होइन गम्मा दादा, आमा पनि घरमा एक्लै हुनुहुन्छ। अब बुढी माइततिर भइसकेपछि आमालाई यसो घरको काम त सहयोग गर्नु पऱ्यो नि त।
ल ल, पऱ्यो पऱ्यो, सघाउ न त।
ल म लागेँ।
ल हुन्छ ल।
बुढाले यस्तो व्यवहार गर्नुहुन्छ मैले सोचेको पनि थिएन। मैले त बुढा लिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर यस्तो व्यवहार गरेर जानुभयो। मेरो त जिन्दगी नै बर्बाद हुने भयो। सासूले बुढालाई एकोहोरो बनाइसक्नु भएछ।
छोरी, ज्वाइँ रिसाउनु भयो भनेर पनि हुँदैन, बरु घर जाऊ, बसिसकेको घर बिगार्नु हुँदैन बा। हुन त कतिपय आमाहरूले छोरीको सपोर्ट गर्छन्, आफ्नो छोरीले जतिसुकै गल्ती गरे पनि मेरै छोरी ठिक छ, ज्वाइँ नै बिठिक हो, सम्धिनी नै गलत हो भन्छन्। तर म त्यो आमा होइन, म त्यसो भन्दिनँ छोरी। मैले त्यसो भने भने तिम्रो बसेको घरबार बिग्रिन्छ। जाऊ बा, घर घर बस। एक दुई दिन नबोल्नु होला, त्यसपछि त ज्वाइँ साहबको मन तिमीप्रति नै फर्किहाल्छ नि। सासू भनेको त्यस्तै हुन्। मैले भनेको मान छोरी, मेरो कुरा खान्छौ भने आफ्नो घरबार नबिगार, जाऊ घर।
हो, मलाई पनि यो कुराले साह्रै नरमाइलो लाग्यो। तिम्रो बुढाको कुरा सुन्दा त आए आउँछे नआए आउँदिन, म उसलाई लिन आएको होइन भन्ने मनसायले कुरा गर्नुभयो। हुन त तिम्रो बुढा तिमीसँग रिसाउनु भएको छ, तैपनि तिमी घर जाऊ।
होइन, म त्यहाँ जाँदिनँ, किनभने म त्यहाँ गएर पनि समस्याको समाधान हुने होइन क्यारे। मैबाट सन्तान नभइसकेपछि सासूले उहाँको अर्को बिहे गरिदिन खोज्दै हुनुहुन्छ। अहिले त उहाँलाई पनि एकोहोरो बनाइसक्नु भएको रहेछ। उहाँको कुराले मैले सबै कुरा थाहा पाइसकेँ। ठिकै छ, अन्त बिहे गरेर सन्तान जन्मेर सबैजना हाँसी खुसी हुन्छन् भने म एकजना पीडामा भएर केही पनि हुँदैन। म पीडामै जिन्दगी बिताउला, तर मेरो कारणले अरू पीडामा भएको म हेर्न सक्दिनँ।
होइन देवी, यस्तो आदर्शको कुरा नगर। आफ्नो बुढालाई अरूसँग बिहे गराउनु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। अह, यो त हुँदै हुँदैन। न यो नियम कानुनले दिन्छ, न त हामीले नै दिन सकिन्छ।
होइन, नियम कानुनको कुरा छोडिदेऊ दिनेश, मायामा यस्तै हुन्छ। म उहाँलाई यति धेरै माया गर्छु कि म उहाँ खुसी भएको देख्न चाहन्छु। अहिले तपाईँहरूले मलाई जति जा भने पनि म जाँदिनँ।
तिमीले मलाई नछोड्ने नै भयो होइन?
अह, म मरिगए पनि छोड्दिनँ।
त्यसो भएदेखि तरकारी लगेर होटेलमा छोडिदिउँ, फेरि पकाउन ढिलो हुन्छ, मलाई गाली गर्नुहुन्छ। त्यसपछि बसेरै कुरा गरौँला, तर म तिमीसँग जान चाहिँ जान्न।
ल ठिक छ, पहिला तरकारी लगाएर छोडिदिउँ अनि हामी कुरा गरौँला।
ओइ गीता, तिम्रो बुढो र हाम्रो सरिता नानी भागेकै त रहेछन् त। ऊ हेर त, त्यहाँ सँगै उभिरहेछन्।
ल हेर्नुहोस् त दिदी, यिनीहरूले पक्कै पनि बिहे गरे जस्तो छ। उता तपाईँको बहिनी घरमा नआउने, यता मेरो बुढा घरमा नआउने। यी दुईजनाले बाटोमा भेटेर सराउने प्लान बनाएको हुनुपर्छ। अब यिनीहरूले हामीलाई देख्यो भने यिनीहरू भाग्छन्। अब यिनीहरूलाई जसरी भए पनि हामीले समातेर घर लानुपर्छ। यिनीहरूले पक्कै पनि बिहे गरेको होला दिदी।
हो त, मलाई पनि अचम्म लाग्यो, यिनीहरूको प्लान त रहेछ नि। बहिनीलाई हामीले घरबाट निकाल्यो भन्ने त न्यु मात्रै रहेछ, यिनीहरू त अगाडि नै सल्लाह गरेका रहेछन्। लुकी लुकी जाउँ हिँड।
ए, तिमी चाहिँ घरबाट खोज्न जान्छु भनेर निस्किने, अनि अहिले आएर योसँग बिहे गरेर बस्ने?
कसले बिहे गर्यो? जे पाए त्यही नबोल।
अनि तिमीहरू दुईजनाको कसरी भेट भयो त?
म खोज्दै आएको थिएँ अनि भेटेँ।
तिमी धेरै नाटक नगर नानी, हामी लिन आएको खुरुक्क गराउनुहोस्।
म घर जान्न।
जान्न सान्न होइन, यस्ता दया भए कुरा नगर्नुहोस् तपाईँ।
फेसबुकभरि जताततै सोसल मिडियामा भाइरल हुनुहुन्छ तपाईँहरू। फेरि मान्छेहरूले देखे भने झन् अप्ठ्यारो पर्न सक्छ। हामी त्यत्तिकै छोड्दैनौँ तपाईँहरूलाई। पुलिस केस गर्यो भने पुलिसले समात्छ। सल्लाहले यत्तिकै चुप लाएर घर हिँड्ने भए हेर्नुहोस्, नत्र म पुलिस केस गर्छु।
जाँदिनँ म।
ए गीता, के हेरेर उभिएकी? तिमी तिम्रो बुढालाई लग, म मेरो नानीलाई लगेर जान्छु।
हिँड्नुहोस्, घर हिँड्नुहोस्। खुरुक्क घर हिँड्ने भए हिँड्नुहोस्, नभए हातपात गर्यो भनेर चिच्चाइदिन्छु। अलपत्र पार्ने मान्छेलाई म हुँदा हुँदै बाउ विवाह गर्यो भनेर पुलिस थानामा लगेर थुनाइदिउँ। चुप लागेर हिँड्नुहोस्।
त्यो बहिनी तरकारी लिन गयो कि अहिलेसम्म आउँदिन। त्यही भएर मैले यो केटी मान्छे नराख्ने भनेको। जहाँ गए त्यहीँ हराउँछन्, यो केटी मान्छेको भरै हुँदैन। कतै पैसा लिएर पो हिँड्ने कि क्या हो? अब खोज्न जाउँ भने पनि होटेल कुर्ने मान्छे छैन, कसलाई पो छोडेर जाउँ त, आपतै पऱ्यो त।
होइन, आमा कहाँ जानुभएछ? ढोकामा त चाबी लगाउनु भएछ त।
मेरो मुटु एकदम ढुकढुक गरिरहेको छ। को आइमे हो, किन बोलाकी हो, फेरि कुराकानी छ भन्छ। यहाँ मलाई एक्लै देखेर अपहरण गरेर अन्त लगेर मारिदिने पो हो कि के हो के हो। छोरालाई पनि के पनि नभनिकन आएको छु। हे भगवान, मलाई बचाउनुहोस् है, सबै तपाईँकै हातमा छ। राम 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 राम, यही आइमे जस्तै चाहिँ हेर्दै राक्षसनी जस्तै, यसले त मलाई कुटेरै मार्छ नि। म भागौँ कि के गरौँ? हे भगवान, मलाई बचाउनुहोस्। मेरो मुटु एकदमै ढुकढुक गरिरहेछ।